राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वाद, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको अहिलेसम्मको श्रृङ्खलाहरू यहाँहरूले औधी मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको श्रृङ्खला साँच्चैकै मेरा लागि, हाम्रा लागि विशेष छ। आज हामी ओशोधारा सङ्घका संरक्षक आचार्य श्री ओशो अखण्डको सानिध्यमा छौँ। धनगढीमा एउटा कार्यक्रममा सहभागी हुन आउनुभएका आचार्य श्री ओशो अखण्डसँग हामीले कुराकानीका लागि आग्रह गऱ्यौँ। उहाँले हाम्रो आग्रहलाई सहर्ष स्वीकार गर्नुभयो र हाम्रो माझ उहाँ आइपुग्नु भएको छ। आज हामी यो कार्यक्रम मार्फत ध्यान, तपस्या, तप, योग आदिका बारेमा बढीभन्दा बढी कुराहरू जान्ने चेष्टा गर्नेछौँ। ध्यान यसो हेर्दा सरल शब्द तर व्यापक अर्थ राख्ने, अझ अनगिन्ती तरिकाहरू भएको एउटा प्रक्रिया। सामान्य जनका लागि ध्यान के हो, योग के हो, तपस्या के हो, तप के हो, यसका बारेमा हामी जान्ने कुराकानी गर्दैछौँ, हामी जान्ने चेष्टा गर्दैछौँ। यो कुराकानीमा हामीमाझ आचार्य श्री ओशो अखण्ड आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई सम्मानसहित कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, प्रणाम।
समय दिनुभयो हजुर, यसको लागि धेरै धेरै धन्यवाद। पहिले त सुरुवातमा धनगढीमा जुन यो ओशो ध्यान शिविर भइरहेको छ, यसकै बारेमा यो के हो, यसको उद्देश्य के हो, यसको लक्ष्य के हो, के बताइदिनु।
यसपटक दुईटा काम सँगै पर्यो। सुदूरपश्चिम नेपाल सरकारको प्रमुखहरूको, खास गरी मुख्य सचिव, सचिव, उपसचिव, सहसचिव र यहाँको अधिकृतहरूको लागि तनाव व्यवस्थापन को लागि ध्यानको माध्यम कसरी उपयोगी हुनसक्छ भन्ने विषयमा उहाँहरूले चासो राखिरहनु भएको थियो।
हजुर।
मैले तनाव चाहिँ व्यवस्थापन गर्ने चिज होइन, यो व्यवस्थापन गरेर किन राख्नु पर्यो, यसलाई फालिदिए भइगयो, चाहिने चिज भयो व्यवस्थापन गर्दै राख्दै गर्ने, पछि कुनै दिन चाहिन्छ ल्याउनु पर्यो। तनाव त फेरि फेरि त चाहिने चिज होइन, त्यसैले यसलाई व्यवस्थापन होइन, यसलाई चाहिँ रिलिज नै गरिदिउँ, यसलाई हटाइदिउँ। त्यो एङ्गलबाट हामीले कुराकानी गऱ्यौँ। अनि आज बिहान 6:30देखि करिब करिब 10 बजेसम्म र भोलि पनि यसरी लगातार 7 दिनसम्म ध्यान योगको साधनाको माध्यमबाट सदा सदाको लागि तनावको अन्त्य अथवा सुख शान्ति आनन्द प्राप्त गर्ने मार्गमा नेपाल सरकारको कर्मचारीहरू, यहाँको प्रमुख जिल्ला अधिकारीज्यू लगायतको कर्मचारीहरूको संलग्नता छ।
जी सर।
खुब सुन्दर भइरहेको छ। त्यही अवसर पारेर फेरि हाम्रो साधक साधिका ओशोधारा संघ नेपालको साधक साधिकाहरू पनि हुनुहुन्छ र स्पेसली नयाँ मित्रहरूको लागि अलिक फरक प्रकारको ध्यानको विधि हामीले संसारैभरि, खास म भर्खरै बेलायतबाट आएको हो, युरोपमा, अस्ट्रेलियामा, बेलायततिर पनि यसको खुब माग छ, जापान, कोरियामा पनि, र नेपालको करिब करिब धेरै ठाउँमा म हिँड्छु। र बिहानको समय नेपाल सरकारको कर्मचारीहरूलाई, बेलुका दिउँसोको समय चाहिँ हाम्रो साधक साधिकालाई गरी दुई प्रकारको कार्यक्रम सँगै एउटै होटलमा प्यारलल चलिराखेको छ अहिले।
ए हजुर, हजुरले अब भनिहाल्नुभयो, एउटा बडा सुन्दर कुरा भन्नुभयो, तनावलाई किन राखिराख्ने, यो चाहिने चिजै होइन, यसलाई रिलिजै गरिदिउँ। तर पनि अब हामी आसन, ध्यान, योग साधनाका विभिन्न तरिकाहरू अपनाउँछौँ, छन् पनि। ओशो ध्यान चाहिँ के हो त?
ओशो पछिल्लो समयमा आएको सबभन्दा उच्च कोटिको चेतना अथवा बुद्ध पुरुष अथवा ब्रह्मज्ञानी को हो भनेर सोध्यो भने ओशो। हामीलाई भर्खर भर्खर आएर जानुभएको कारणले उहाँ चाहिँ बुद्ध होइन कि भगवान् होइन कि व्यक्ति हो कि लामो दारी भएको त्यस्तो लाग्छ। किनभने पहिला कृष्णको पालामा कृष्णलाई कसैले मानेनन्, होइन जस्तो लाग्थ्यो। बुद्धको पालामा बुद्धलाई मानेनन्, जिसस क्राइस्टलाई त सुली नै चढाइदिए। तत्काल आएको बेलामा गुरु होइन होला, होइन, यो चाहिँ कोही नाटक गरे होला यसले, यस्तो प्रकारको सोच्छन् र समकालीन अवस्थामा उहाँमाथि घृणा हुने, विष पिलाइदिने। सोकरातलाई अदालतले विष नै दियो, सरी भनिदिएको भए सायद विष नखाए पनि हुन्थ्यो होला।
हो।
यसरी सन्तहरू धरतीमा पटक पटक आउँछन्, उहाँहरूले शरीर छोडेको 2-3 हजार वर्षपछि ओहो बुद्ध पुरुषै आउनु भएको रहेछ भनेर फेरि मूर्ति बनाउने, पूजा गर्ने यो चलन चल्छ। अहिले सरसर्ती हेर्दा ओशो पछिल्लो समय करिब करिब बुद्धले शरीर छोडेको 2500 वर्षपछि धरतीमा आएको उच्च कोटिको चेतना बुद्ध पुरुष हुनुहुन्छ। उहाँले मानिसको जीवनमा समस्या अनेक छन्, अनेक समस्या त्यसो कुरै छोड्नुहोस्, अब पिरको, चिन्ताको, दुःखको, सन्तापको, घाटाको, नाफाको अनेकौँ समस्या छन्। सबै समस्याको एक शब्दमा समाधान के खोज्ने, उपचार अथवा मेडिसिन के हो यसको भन्यो भने मेडिटेसन, ध्यान, ध्यान, ध्यान र अनि ध्यान बाहेक मानिसको आजको जीवनलाई शान्त आनन्द बनाउने अरू कुनै पनि मार्ग छैन। त्यसले ओशोको ध्यान चाहिँ ओशोको अलग प्रकारको ध्यान भन्ने हुँदैन। वास्तवमा भगवान शिवले पार्वती मार्फत करिब करिब 15,000 वर्ष अगाडि जो 112 ध्यान विधि हामी मानव जगतलाई दिनुभयो, त्यही ध्यान विधिमा टेकेर बुद्धले, कबीरले, नानकले, गोरखले, राजा जनक, अष्टवक्रले, कैयौँ साधु सन्तले ध्यानका विभिन्न विधि ठाउँ अनुसार, समय अनुसार, भाषा अनुसार ध्यानको विधिहरू बनाउनु भयो। विधि जस्तो बनाए पनि लैजान आँटेको मन्जिल चाहिँ त्यही भित्रको आनन्दमा, शान्तिमै लैजान खोजेको हो। अब ओशोले अलिकति ध्यानको विधिमा मोडिफाई गर्नुभएको कारणले ओशो ध्यान विधि भन्नको हामीले किन बुद्धको पालामा मानिसहरू सरल थिए, आज जस्तो आइफोन थिएन, युट्युब थिएन, फेसबुक थिएन, वाट्सएप थिएन, इमेल जिमेलहरू थिएन। यति धेरै मानिस त्यो मेकानिजम चाहिँ जो अहिले बनिया छ मेकानिकल, त्यस्तो खालको मानिसहरू थिएन पहिला। सरल मान्छेहरू थिए, खेतीपातीमा काम गर्ने, मोही मकै खाने, सुत्ने, निदाउन सक्ने। आजको मानिसहरू प्रदूषित धेरै भयो। त्यसो भएको कारणले ओशोले के गर्नुभयो, ध्यानमा अलिकति रेचनहरू, भित्र फोहोर छ भने सफा चिज हाल्न सकिँदैन। जस्तो फोहोर भाँडाकुँडालाई सफा गरेर पुछेपछि मात्रै जसरी खाना बनाउन लायकको हुन्छ, त्यस्तै हामीभित्र पिर छ, चिन्ता छ, कुण्ठा छ, आक्रोश छ, अहङ्कार चाहिँ जम्मा भएर बसेको छ, जो रिलिज गर्न नसकेर थुपाइराखेका छौँ हामीले। एक प्रकारको डम्पिङ साइट जस्तो बनिएको छ हाम्रो जीवन। त्यसलाई अलिकति चिच्याएर, कराएर, उफारेर, स्या स्या फ्याँ फ्याँ गरेर भित्रको फोहोर जति सबै निकालिदिएपछि शान्त जब हुन्छ, त्यसपछि बल्ल उसलाई ध्यानमा लान सजिलो हुन्छ भनेर उहाँले अलिकति एउटा चाहिँ कथार्सिसको माध्यमहरू प्रयोग गरिदिनु भयो। दोस्रो चाहिँ ओशोभन्दा अगाडिका सबै ध्यान विधिहरूमा उत्सव गर्ने चलन थिएन। जस्तो हुन त गुरु गोरखनाथले हाँसीबा खेलिबा गरिबा ध्यानम, हाँस्दै खेल्दै पनि ध्यान गर्न सकिन्छ। हाँसीबा खेलिबा धरिबा ध्यानम, ध्यानलाई धारणा गर्न पनि हाँस्दै खेल्दै गर्न सकिन्छ। भन्दा भन्दै पनि अधिकांश साधु सन्तहरू कपडा पनि त्याग्ने, घर परिवार पनि त्याग्ने, सम्पत्ति पनि त्याग्ने, हाँस्न मुस्कुराउन ठट्टा गर्न नहुने, हिमालय पर्वत जङ्गल जानुपर्ने, आँखा बन्द गरेर कैयौँ दिन वर्षसम्म रुखको फेदमा बस्नुपर्ने, यस्तो प्रकारको परम्परा जो थियो त्यसलाई ओशोले तोडिदिनु भयो। घरमै परिवारमै बस, धन सम्पत्ति पनि त्याग्नु पर्दैन, बाहिर धन भित्र ध्यान, बाहिर परिवार भित्र परमात्मा, यो दुवै सँगसँगै लान सकिन्छ। आँखा बन्द गर्यो, भित्र समृद्ध परमात्माको ध्यानको, साधनाको, शान्तिको, आनन्दको। आँखा खोल्यो फेरि बाहिर पनि उत्तिकै हवाईजहाज छ, पानीजहाज छ, खाना छ, मजा छ, गाडी छ, घोडा छ, देश विदेश छ, यो सबै चिज बराबर उपयोग गर्न सकिन्छ। यसैले उहाँले भित्र र बाहिर दुवैको विज्ञान दिनुभयो। एक अर्को गम्भीर भएर जो ध्यान गरेर म त ध्यानी हुँ, यो प्रकारलाई ओशोले थोरै व्यङ्ग्य गरेर गधा, गम्भीर धार्मिक, छोटकरीमा गधा, एकदम गचक्क परेको छ होइन, मान्छेहरूसँग सरल सामान्य रसिक पनि हुन सकेका छैन, हामी त त्यागी हौँ, श्रीमती सारा धन सम्पत्ति त्यागेको, यस्तो प्रकार कोही ध्यानी हुन सक्दैन। त्यसैले ओशोले यो मान्ने से होता नहीं जान्ने से होता है, यो मानेर पनि हुँदैन, यो जान्ने हो, यो त्यागेर पनि हुँदैन। कहाँ धन सम्पत्ति त्यागेर कहाँ त्यागी हुन्छ? जसरी चाहिँ हामीले गीत सुन्छौँ नि एउटा, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। ओशोले पनि त्यही भन्नु, अहङ्कारलाई त्यागिदेऊ, भित्रको जति मल छ मललाई त्यागेर निर्मल बन, तर धन सम्पत्ति परिवार त्यागेर मनसँगै गयो भने जतिसुकै जङ्गल गए पनि तिमी संसारी नै हुन्छौ। भिडमा छौ तर भिडमा बसेर पनि बडो शान्त एकान्त भयो भने फेरि त्यहाँ पनि ध्यान हुनसक्छ। उहाँले ध्यानलाई अलिकति फरक हिसाबले परिभाषित गरिदिनु भयो र सबै ध्यानमा नृत्य उत्सव, जस्तो आज मुर्झाएका फुलहरू जहाँ पनि छन्, अब एकदमै रिसाए जस्तो पीडित भए जस्तो मुर्झाएको मानिसहरू जहाँ पनि छन्, दुखीहरू, नामकै पछाडि बैरागी, दोषी, फुटेको टुटेको मुटु कस्तो छ भने खत्तम छ, बैराग छ, के कुरा गर्ने, यसरी सुरुवात गरिदिन्छ मानिस। त्यस्तो मानिस आज धरतीभरि छ। मुस्कुराएको, हाँसेको, उत्सव गरेको, नाचेको, स्फूर्ति उमङ्ग भएको मानिस आज धरतीमा चाहिएको छ। त्यसो भएर ओशोले ध्यानमा उत्सव थपिदिनु भयो। बुद्धको पालामा ध्यानमा उत्सव थिएन। मुस्लिम परम्परामा, जिसस क्राइस्ट, अन्य कैयौँ परम्परामा ध्यान छ, तर उत्सव थिएन। ओशोले उत्सव थप्नुभयो। हामी त आउनासाथ नाच्न सुरु गरिहाल्ने, नाच्दा नाच्दै उमङ्गित हुँदा हुँदै उसलाई थाहै छैन पिकनिक गए जस्तो, गेम गए जस्तो, खेल्न गए जस्तो हुन्छ। नजानिदो गरी ऊ ध्यानमा जान्छ।
महादेवको नटराजको रूप जस्तो।
एकदम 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 महादेवले पनि सायद त्यसैको सङ्केत गर्नुभएको, नाच्दा नाच्दै, हाँस्दा हाँस्दै, खेल्दा खेल्दै ध्यानको त्यो गहिराइमा जान सकिन्छ।
हजुर, मैले लाग्छ मलाई धेरै कुनै प्रश्न गरिराख्नु पर्दैन, मैले सरको कुरा सुनिराख्ने हो भने पनि मलाई लाग्छ आजको हाम्रो एपिसोड पुरा हुन्छ, त्यो पनि पुरा नहुन सक्छ। तर पनि केही जिज्ञासा छन् मेरा व्यक्तिगत पनि। यहाँले अघि भन्नुभयो निश्चित रूपमा ओशो 20औं शताब्दीको एउटा आध्यात्मिक चेतनापुञ्ज, त्यसलाई अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। तर उहाँले यो मृत्युलोक छोडेको 3.5 दशक लगभग भयो, 1990मा उहाँले यो लोक छोड्नु भएको।
एकदम।
तर यो 3.5 दशकमै यतिका धेरै उहाँकै नाम, तर धेरै मतहरू, धेरै पन्थहरू, धेरै तरिकाहरू, यो चाहिँ के हो हजुर?
होइन, म त के भन्छु इमान्दार साथ भने यो जिज्ञासा जुनसुकै टेलिभिजनले सोध्नुहुन्छ, जस्तो राजनीतिक पार्टीहरू जस्तो तपाईँहरू टुक्रा टुक्रा किन भएको आदि यस्तो खालको, हामी कता लाग्ने, असल चाहिँ कुन हो, यस्तो यतातिर जिज्ञासा गरेको देख्छु।
निश्चित रूपमा हो।
म कहिलेकाहीँ भन्छु, काठमाडौँ सबभन्दा धेरै जनसङ्ख्या भएको सहर हाम्रो नेपालको, हरेक घर जस्तोमा बोर्डिङ स्कुल देख्छु म। हजारौँ गाडी विद्यार्थी लिन दौडिराखेका हुन्छ, जबकि एउटा घरमा दुईवटाभन्दा बच्चा पाउँदैनन्। सहकारीहरू च्याउ जत्तिकै छन् अहिले पनि काठमाडौँमा। तपाईँ बैङ्कहरू नै, तपाईँ क ख ग वर्गका बैङ्क हेर्नुभयो भने पचासौँ बैङ्क होलान्, एउटा बैङ्कको 100-150 शाखा छ। हेर्नुहोस्, जहाँ एउटा बैङ्क छ त्यहाँ 20वटाभन्दा बढी ब्याङ्क लाइन लगाएर देख्छु। फेरि तपाईँ बैङ्कमा जानुहोस्, कुनै पैसा डिपोजिट गर्न जानुभयो भने एउटा ब्याङ्कमा लाइन लाग्दा लाग्दै त्यो दिन सकिन्छ, अर्को ब्याङ्कमा तपाईँ जान पाउनुहुन्न। यति धेरै ग्राहकलाई सेवा दिन बनेका सङ्घ संस्था हुँदा पनि आज हामी जस्तो कम जनसङ्ख्या भएको मुलुकमा पनि यति पीडा हामीले भोगिराखेका छौँ। यो त आर्थिक कारोबार गर्ने सङ्घ संस्थाको कुरा गरेँ मैले। तपाईँ अध्यात्म जस्तो पवित्र हरेक व्यक्तिको जन जनको हृदयमा जानुपर्ने चिज यो एउटाले एउटा दुईवटा संस्था भएर यसलाई पुरा हुनसक्छ, मलाई त्यस्तो लाग्दैन। ओशोले शरीर छोडेको 34 वर्ष भयो अहिले।
हो।
यो बिचमा नेपालमा दुई तिनवटा मुस्किलले हामी ओशोका ओशो तपोवन छ र हामी ओशोधारा छौँ। स्पेसली दुईवटा ओशोकै नाममा सञ्चालन भएको यही दुईवटा हुन्, अरू अनेकन नाउँबाट छन्। जीवन विज्ञानले ओशो छोडिदिनु भयो, हामी साधना सँगै गरेको हो। उहाँहरू कैयौँ मित्रहरूले ओशोको नामै नलिकन अन्य हिसाबले पन्थ चलाउनु भयो। हामी ओशो नै भनेर तपाईँले सर्च गर्नुभयो भने एउटा ओशो तपोवन र हामी ओशोधारा दुईवटा छौँ। ओशो वर्ल्ड, ओशो पुणे लगायतका कैयौँ संस्थाहरू भारतमा पनि छन्। भगवान् गौतम बुद्धले शरीर छोड्न साथ पनि हिनयान परम्परा चल्यो सुरुवातमा। हिनयान परम्परा के गर्यो? बुद्धले जे भन्नुभयो त्यसमा फुल स्टप तलमाथि गर्न हुँदैन। विपश्यना दिनुभयो, आनापान सती दिनुभयो, जे दिनुभयो त्यसलाई गर्ने। Buddha is last and first guru. अब बुद्धभन्दा पछि कोही बुद्ध आउँदैन, बुद्धभन्दा अगाडि पनि त्यस्तो गतिलो बुद्ध थिएन। यस्तो प्रकारको सोचाइ शिष्यहरूको थियो। आफ्नो शिष्यले आफ्नो गुरुलाई महत्त्व दिनु कुरा ठिकै पनि हो फेरि एक हिसाबले। पछि अब त्यो हिनयान परम्पराले गुरु शिष्य परम्परालाई बन्ध्याकरण गरे जस्तो गुरु त जति पनि जन्मिँदै जान्छन्, बुद्धकै परम्परामा हजारौँ गुरु जन्मिन सक्छन्। तपाईँ आज बुद्ध हुनुहुन्न, बुद्धले के भन्नुभएको भनेर सोध्नु पऱ्यो भने कसलाई सोध्ने? बुद्ध त हुनुहुन्न। त्यसैले बुद्ध परम्परामा अरू गुरु शिष्य परम्परा अगाडि बढ्नुपर्छ भनेर तपाईँ महाकश्यप लगायतको उहाँको असाध्यै तीक्ष्ण साधु सन्त भिक्षुहरूले महायान परम्परा चलाउनु भयो। महायान परम्परा के हो? एउटा गुरु आउँछ, शिष्यहरूलाई बुद्धले के भन्न आँट्नु भएको हो, हामीले बुद्धले पढाउन आँटेको कहाँ हो, बुद्धले दिन आँटेको शिक्षा के हो, त्यो दिने, उसले शरीर छोडेपछि फेरि अर्को गुरु आउनुपर्छ। यसरी निरन्तर गुरु शिष्य परम्परा आएन भने बाँकी पिँढीले के गर्छ? जस्तो आज ओशोले के भन्न आँटेको, ओशोको ध्यान के हो, धर्म के हो, तपाईँ त मलाई सोधिरहनु भएको छ।
हो, निश्चित रूपमा हो।
यदि म नभएको भए त कसलाई सोध्नुहुन्थ्यो? त्यसैले गुरु शिष्य परम्परा मेरो मृत्युपछि पनि अर्को यहाँ तयार हुनुपर्छ। हामी तयार गरिराखेका छौँ।
त्यसै कारणले यो एउटा गुरुले शरीर छोडेपछि अरू त्यो परम्परामा प्रशस्त गुरु चाहिन्छ। ओशो स्वयंले भन्नुभएको छ, मैले शरीर छोडेपछि मलाई गुरु नमान्नु। किनभने छोराछोरीले सोध्छन् खै गुरु भनेर, गुरु हुनुहुन्न भन्नु पर्यो, फोटो देखाउनु पर्यो। अनि बच्चा केटीहरूले फोटो बनाउँछन्, मूर्ति बनाउँछन्, बुद्धलाई जस्तै मलाई फेरि पूजा गर्न थाल्छन्। म त मूर्ति पूजाको विरोध गर्छु, तिमी ज्ञानको कुरा गर। त्यसैले मेरो परम्परामा जो गुरु आउँछ त्यो गुरुले भनेको मान। आज धनगढीमा आइराखेको छु, यहाँको नेपाल सरकारको कर्मचारी होस् अथवा चाहिँ अन्य साधक साधिका हुन्, पत्रकार हुनुहुन्छ, उहाँहरूलाई ओशोले दिएको ध्यानको विधि यो भनिदिन त म चाहियो नि त। यहाँ कार्यक्रम सक्ने बित्तिकै म पोखरा जाँदैछु, पोखराबाट फेरि काठमाडौँ जान्छु, काठमाडौँमा 2-2.5 महिना बसेपछि फेरि म युरोपतिर जान्छु। किनकि आज ओशो हाम्रो माध्यमबाट फिजिनुपर्छ। भले ओशो धेरै पावरमा, हामी ओशोलाई फिजाउने को हो, फेरि माध्यम चाहिन्छ। जस्तो बिजुलीको ट्रान्सफर्मरमा विद्युत प्राधिकरण भएको बिजुली कुनै तार हामीले टाँगेन भने त बल्बसम्म त आउँदैन।
आउँदैन।
बल्ब एक ठाउँ राख्नुभयो, एक ठाउँमा लगेर चाहिँ ट्रान्सफर्मर राख्नुभयो भने त बत्ती त बल्दैन। हामीले तारको रूपमा, माध्यमको रूपमा काम गर्न ओशोले पनि कोही अरू नयाँ जिउँदो गुरु खोज्छ। ओशोले पटक पटक भन्नुभएको छ, जो हाम्रो परम्परामा, बुद्ध परम्परामा गुरु आउँछ त्यो गुरुलाई समातेर अगाडि बढ्नु। त्यति बेला तिमीहरू मलाई प्रश्न सोध्न पनि सक्दैनौ, म तिमीहरूलाई उत्तर दिन सक्दिनँ। मैले उत्तर दिएँ तिमी बुझ्दैनौ, त्यसैले तिमी गुरुको परम्परा लाग्यो। ओशोधारा स्पेसल्ली गुरु शिष्य परम्परा चाहिँ अगाडि बढाउने, जस्तो बौद्ध परम्पराको महायान परम्परा जस्तो हो, यो चाहिँ त्यही परम्परा भएको कारणले म त अझै भन्छु आध्यात्मिक सङ्घ संस्थाहरू यतिले पुग्दैन, अरू खुल्नुपर्छ। धनगढीमा एउटा खोल्नुपर्छ, 753 चाहिँ गाउँपालिका नगरपालिका चाहिएको छ राज्यलाई, 7 प्रदेश 66 जिल्ला चाहिँ 77 जिल्ला होइन, 77 जिल्ला चाहिएको छ।
77 जिल्ला।
अब 3टा 4टा 5वटा आध्यात्मिक संस्था भएर चाहिँ यसलाई पुग्ने भन्ने प्रश्नै रहँदैन।
ठिक हो। अब तर्क ओशोलाई पक्ष राख्नु भएको अथवा धारण गर्नुभएको तपाईँसँग प्रशस्त तर्कहरू छन्, मलाई थाहा छ। केही गूढ कुराहरू जो मलाई मेरो मनमा हुटहुटीका रूपमा रहेका कुराहरू मात्रै राख्दैछु मैले, सबै जनताको जनको कुरा गरेर आएको छैन। प्राय ध्यानमा को सम्बन्ध श्वाससँग छ भनेर त्यो लिटरेचरमा पनि त्यो लेखेको हुन्छ। एउटा सामान्य मान्छेले यो श्वास, ध्यान र आरोग्यता बिचको सम्बन्धलाई चाहिँ सामान्य मान्छेले कसरी बुझ्ने त?
आरोग्यता चाहिँ शारीरिक स्वास्थ्यसँग रिलेटेड कुरा हो। आरोग्य चाहिँ श्वास प्रश्वास एकअर्कामा रिलेसन छँदै छैन, त्यो त नभनौँ। अब स्वस्थ श्वास लिन सकिएन भने त त्यसको असर शरीरमा आइ नै हाल्छ, नआउने भन्ने होइन। भगवान् गौतम बुद्धले र शिवकै पालामा पनि श्वासका अनेकौँ ध्यानका विधिहरू, श्वास सजिलो किन छ भने हामी अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, नेपाल जहाँ गए पनि माला जप्न खोजौँला, माला छुट्न पनि सक्छ, माला भनेको ठाउँमा नपाउनु पनि सकिहाल्ला होइन, चोडिएर जाला कहीँ, अनेकौँ हुनसक्छ। नाक सबै ठाउँमा जान्छ, सास जहाँ पनि फेर्नुपर्छ होइन। त्यसो भए कारणले नाक र सासलाई तपाईँले माध्यम बनाइदिनु भयो भने त अथवा त्यति मात्रै होइन, तपाईँ नुहाएको बेलामा, खाना खाएको बेलामा, चुट्दै गरेको बेलामा, भाँडे माझेको बेलामा तपाईँले गरेको कर्मलाई पनि माध्यम बनाइदिनु भने कर्म त तपाईँ जहाँ पनि गर्नुहुन्छ। यसरी कर्मलाई, श्वासलाई, अनेकौँ चिजलाई तपाईँले माध्यम बनाइदिनु भयो भने ध्यान साधनामा जान सजिलो हुन्छ भनेर विशेष गरी बुद्धले आनापान सती योग र विपश्यना ध्यान चाहिँ श्वाससँग रिलेटेड ध्यान बनाउनु भयो। सबै ठाउँमा यो होइन, ध्यानको विधिहरू तपाईँ शरीरसँग सम्बन्धित छ, शरीरप्रति होसपूर्ण हुने, मनप्रति होसपूर्ण हुने, विचारप्रति हुने, हृदयप्रति हुने, हृदयमा उठेका भावनाप्रति हुने, मौनप्रति हुने, शरीरभन्दा बाहिर परिधिप्रति, आकाशप्रति हुने अनेकौँ ध्यानका विधि छन्। विपश्यना अथवा आनापान साथी जो श्वाससँग सम्बन्धित छ, यो चाहिँ हठ योगसँग सम्बन्धित छ। खास गरी हठ योग चाहिँ नाभि केन्द्रमा एउटा चक्र छ, यो मणिपुर चक्र।
ए।
आउँदै जाँदै गरेको श्वासले मणिपुर चक्रमा धक्का दिन्छ। जसले हठ योग गर्छ उनीहरू श्वास प्रश्वासको माध्यमलाई बढी प्रयोग गर्छन्। यो सत्य हो कि भगवान् गौतम बुद्धका शिष्यहरू जति बुद्धत्वमा उपलब्ध हुनुभयो, करिब करिब 90% जति श्वास प्रश्वासको माध्यमले भए। अहिले पनि हामीलाई इजी भएको कारणले कसैलाई ध्यान गराउनु बस्ने बित्तिकै लामो गएर श्वास लिनुहोस्, त्यसले रिलिफ गरिदिइहाल्छ। श्वास लामो लिएर 2-4 सेकेन्ड रोकेर फेरि बिस्तारै छोड्न साथ ऊ विश्राममा गइहाल्छ। अनि विश्राममा गएपछि त्यसपछि बल्ल शरीरको याद गर्नुहोस्, मनको याद गर्नुहोस्, विचारको याद गर्नुहोस्, हृदयको याद गर्नुहोस्, हृदयमा तरङ्ग छ भने त्यसको याद गर्नुहोस्, भन्दै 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 सोचमा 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 लिएर जान्छौँ र अब फेरि शरीर छोडिदिनुहोस्, मन छोडिदिनुहोस्, विचार छोडिदिनुहोस्, श्वास छोडिदिनुहोस्, हृदय छोडिदिनुहोस्, अब भित्र जानु शून्यमा, जहाँ बुद्धले शून्य भन्नुहुन्छ, महाशून्य। शून्य त कहीँ पनि छैन। शून्य किन? बाहिरको पदार्थ नभएकोले शून्य भनेको। बाहिरी मान्छेलाई त्यही भन्नु पऱ्यो, जहाँ गाईबस्तु छैन, जहाँ रुख बिरुवा छैन, जहाँ हिमाल पहाड छैन, जहाँ मन छैन, विचार छैन, बाहिरको पदार्थ त्यहाँ छैन, त्यसैले बुद्धले त्यसलाई शून्य भन्नुभयो। शून्य त्यहाँ छैन, त्यहाँ फेरि कृष्णको बाँसुरी घन्किराखेको छ, ओमकार सङ्गीत घन्किराखेको छ। त्यही ओमकार सङ्गीतले पुरा प्रकाशै प्रकाश, अहिले जस्तो तपाईँको स्टुडियोमा यति सुन्दर प्रकाश छ, योभन्दा हजारौँ गुणा सुन्दर प्रकाश भित्र छ। भित्रकै प्रकाश हेरेर ऋषिमुनिहरूले बाहिर प्रकाशको मेनिफेस्टिङ गरे। भित्रको आवाज सुनेपछि बल्ल कृष्णको मुखमा बाँसुरी लगाइदिए। कृष्ण आउनुभयो कि आउनु भएन, बाँसुरी बजाउनु, यो कथा हो हेर्नुहोस् होइन। यो चाहिँ महाभारतको कथा नभए एकादशमा राजा थिए अरे भने जस्तो कथा हो यो। थाहा छैन 5000 10,000 वर्ष को आयो होइन। हामीसँग पृथ्वीनारायण शाहको पालाको ठिक डाटा छैन, हामी बुद्धको पालाको ठिक डाटा छैन, 5000 10,000 वर्षको हामीसँग कुनै प्रुफ छैन। फेरि कृष्णको मुखमा लगाइदिएको बाँसुरी चाहिँ यो सारा शरीर मन विचार हृदय छोड्दै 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 गएर भित्र तिमी निराकारमा जब प्रवेश गर्छौ, यस्तै बाँसुरीको धुन भित्र बजिराखेको छ। हिमालय पर्वतमा सयौँ वर्ष तपस्या गरेर ऋषिहरूले पाए, तिमी पनि पाऊ। यसको सङ्केत गर्न कृष्ण जस्तो मान्छे बनाइदिएर अनि उसको मुखमा बाँसुरी राखिदिए। हरेक मन्दिरमा तपाईँ जानुहोस्, या घन्टा रालो राखिदिएको छ। हामीलाई त घन्टा किन जान्न थाहै छैन। घन्टाको रालो ठोकेर पछि टिनी नि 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 आइरहने घन्टी जस्तो छ, त्यस्तै आवाज तिमी भित्र शून्यमा जाऊ गुन्जिराखेको छ। जसलाई गीतामा कृष्णले भन्नुभयो, हे अर्जुन, कृष्णले चाहिँ अर्जुनलाई भन्नु, हे अर्जुन मलाई ओमकारमा पाऊ, ओमकार सङ्गीत म हुँ जो सर्वत्र गुन्जिरहेको छ। जिसस क्राइस्टले बाइबलमा के भन्नुभयो? पृथ्वी थिएन, तारा थिएन, चन्द्र सूर्य केही पनि थिएन, आकाश थियो, आकाशमा एउटा आवाज गुन्जिरहेको थियो, the word. Guru Nanak देवले के भन्नुभयो? एक ओमकार सतनाम। ओमकार एउटै हो। सन्तहरूले हजारौँ नामले पुकारे, ऋषिमुनिहरूले हिमालय पर्वत गएर त्यही पाएर आउनुभयो। जब त्यो पायो सबै कुरा पायो। यहाँ जो 4 दिनको धनगढीमा कार्यक्रम भइराखेको छ, चौथो दिन त्यहाँ आउने सबै मानिसले हिमालय पर्वतमा ऋषिमुनिहरूले जो त्यो कुँजी पाउनुभयो ओमकारको, उहाँहरू पाएर घर फर्किनुहुन्छ। त्यति नाच्ने मात्रै होइन, 4 दिनमा यति सर्वसुलभ भयो कि म धनगढीमा बाँड्न आइरहेको छु, आमाले मकै बाँडे जस्तो उहाँहरू पाएर जानुहुन्छ। यो जो भित्र छ त्यहाँ शून्य छैन, त्यहाँ ओमकार सङ्गीत गुन्जिराखेको छ, त्यहाँ प्रकाश प्रकाशित भइरहेछ, त्यहाँ अमृतको झरना झरझराइराखेको छ। जब त्यसको अनुभव तपाईँले गर्नुभयो, शरीर छुटेर जान्छ, तर तपाईँ म अमृत तत्त्व हुँ, म शरीर छोड्दिनँ। देह हुँ मे नहीं, देह मेरी नहीं, ये जनक जिसने जाना योगी वही। शरीर म होइन, शरीर मेरो होइन। जसले त्यो कुराको अनुभव गर्यो योगी त्यही हो। एको विशुद्ध बोध हुँ, म जान्नेवाला चेतना हुँ, बोध तत्त्व हुँ। शरीर त हिजो थिएन, आज छ, भोलि फेरि छुटेर जान्छ। भित्रको शाश्वत ज्ञान त्यही शून्यभित्र पाउन सकिन्छ।
तर जति मान्छेहरूले जति कुरा गरे पनि जुन आसक्ति हुन्छ नि, वासना, आसक्ति, मोह, त्योबाट अलग नभइकन अहिले जुन शून्यमा गएर कृष्णको बाँसुरीको धुन सुन्छौ, भित्रको पुञ्ज यति हजारौँ बल्ब जले जस्तो पुञ्ज छ जसलाई बाहिर फिजाउँछन् भन्नुहुन्छ। तर मान्छेमा जति कुरा गरे पनि जुन आसक्ति छ, वासना छ, मोह छ, लोभ छ, योबाट त मान्छे डिट्याच त हुनै सक्दैन त।
एकदम तपाईँले बाहिरबाट देख्दाखेरि सन्तहरू झन् संसारी जस्तो देखिन्छ। श्रीमती पनि छ, बच्चा पनि छ, हवाईजहाज पनि चढिया छ, मोबाइल पनि झन् राम्रो लिएको छ, गाडी झन् अत्याधुनिक चढिया छ, कपडा फेरि फेरि लगाइराखेको छ। बाहिरबाट त देख्दाखेरि बडो एटेच छ कि उनीहरू चाहिँ संसारप्रति भन्ने जस्तो देखिन्छ। असली सन्त, असली ज्ञानी, असली बुद्ध पुरुष हो भने संसारको प्रयोग उत्तिकै गर्छ, त्यसको कुनै लगाव, कुनै एट्याचमेन्ट हुँदैन। बाहिरबाट सामान्य हामी त्यो जान्न सक्दैनौँ, त्यो सन्तको हृदयको कुरा हो। यदि सन्तको नाममा, बुद्धको नाममा हजारौँ लाखौँ मान्छे थोपारेर जो प्रोपोगन्डा गरिराखेका छन्, त्यो एउटा व्यापार, ठुला ठुला आश्रम चलाउने, व्यापार गर्ने, पैसा कमाउने धन्दा पनि यहाँ फोटो राखेर अनेकौँ भइरहेका छ। उहाँहरूको हकमा हजुरले भनेको कुरा लागू पनि हुनसक्छ होला मेरो विचारमा, म त्यो देख्छु। असली सन्त, असली साधुको हकमा वस्तुहरूको प्रयोग गर्नुपर्ने बाध्यता मात्रै हो, तर त्यो प्रतिको एट्याचमेन्ट, मोबाइल हराइहाल्यो, गाडी फुटिहाल्यो, अथवा चाहिँ कुनै एक्सिडेन्ट भइहाल्यो, प्रभु तेरो लीला तेरो चमत्कार धन्यवाद, यो भावमा जान सक्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, कहीँ कोठामा अन्धकार छ, अन्धकारसँग तपाईँ लड्न थाल्नुभयो, अन्धकार हो भित्रको अहङ्कार, एट्याचमेन्ट। वास्तवमा लड्न थाल्नुभयो, त्यसलाई जित्न खोज्नुभयो, तपाईँ जित्नुहुन्न। अन्धकार छैन वास्तवमा, त्यो तपाईँको कल्पना मात्रै हो। खुकुरी लिएर जानुहोस्, बन्दुक लिएर जानुहोस्, पुलिसहरू प्रशासन लिएर जानुहोस्, अन्धकारलाई बाहिर निस्केर जा म घर आएँ भन्नुहोस्, रातभरि लड्नुहोस्, तपाईँको कोठाका सामानहरू फुट्छन्, च्यातिन्छन्, तपाईँ थाक्नुहुन्छ, पसिना पसिना हुनुहुन्छ, अन्धकार बसिरहन्छ। तपाईँ एउटा मात्रै मैनबत्ती तुरुन्तै जलाइदिनुहोस्, सेकेन्डभरमा त्यहाँ अन्धकार हुँदैन। अन्धकार तमसोमा ज्योतिर्गमय, अन्धकार छ, थोरै प्रकाश त्यहाँ लैदिनुहोस्, अब त्यहाँ अन्धकार हुँदैन। असली ज्ञान प्रकाशको यदि अमृतको ज्ञान यदि उसले पाएको छ भने त्यहाँ अन्धकार बस्दैन। प्रकाशको जसले अनुभव गरे त्यहाँ अन्धकार त बस्दैन। भित्रको ओमकार सङ्गीत, भित्रको प्रकाश जसले पायो, अन्धकार र प्रकाश एकै ठाउँमा बसेको कल्पना पनि गर्न सकिँदैन। त्यसैले मैले अहिले भनेको, जस्तो सन्त कबीरले भन्नुहुन्छ, गुरु गुरु में भेद, गुरु गुरु में भाव, सोही गुरु नित बन्दी शब्द बतावे दाव। गुरु त कति छन् कति छन्, जो भित्रको शब्दको अनुभव गर्न सक्छ, अरूलाई गराइदिन सक्छ, उसँग त आसक्ति छ भन्न हुँदैन। जस्तो रामकृष्ण परमहंस, रमण महर्षि, शिवपुरी बाबा, खप्तड स्वामी, त्यो कहीँ अनेकौँ सन्तहरू हामीले देख्यौँ। एउटा कछाडको बारेमा, सानो कुटीको बारेमा, आज जस्तो चाहिँ फेसबुक पनि छैन, हजारौँ लाखौँ करोडौँ मान्छे अघि पछि लाग्ने छैन। आज त तपाईँ फलानु चाहिँ गुरु भनेको छ भने अगाडि र पछाडि पुलिस प्रशासनदेखि पुरै पक्रेर लिएर हिँडे जस्तो, लाखौँ करोडौँ पिआर कति आयो, कति युट्युबमा गयो, कति गयो, यो आधारमा गुरु नाप्ने जो चलन छ, यसले गुरुको प्रतिनिधित्व गर्दैन। असली गुरु चाहिँ भित्रको खजनाको महत्त्वपूर्ण कुरा छ, बाहिरको त्यति महत्त्वपूर्ण कुरा छैन।
दुई तिनवटा कुराहरू अझै पनि अब मैले सामान्य आफू साधक त होइन, तर पनि यो प्रति आसक्त चाहिँ छौँ। त्यो भएर यो योग साधनादेखि मोक्षसम्म या मृत्युदेखि मोक्षसम्म भन्छ, या योग साधनादेखि समाधिसम्म, अझ आचार्य रजनीश ओशोले त सम्भोगदेखि समाधिसम्म भन्नुभयो। यी सबै जुन मैले शब्दावली राखेँ, खास गरी हामी जब मोक्षसम्मको कुरा गर्छौँ, मुक्तिसम्मको कुरा गर्छौँ, योगदेखि सामान्य मान्छेलाई का लागि अहिले पनि गुढ विषय हो, गुह्य मतलब त्यो व्याख्या गर्न नसकिने खालका गुढ विषय हुन्। कसरी बुझाइदिनुहुन्छ त?
यो अति नै सजिलो। तपाईँ हामीसँग करिब करिब तिनवटा शरीर, तिनवटा बडी। एउटा शरीर छ तपाईँ हामीले जो देखिराखेका छौँ, यो सानो बच्चा थियो, भौतिक शरीर, फिजिकल बडी।
भौतिक।
अब अहिले बुढो हुँदै गयौँ, कुनै दिन यसलाई जलाइदिन्छ नि सकिन्छ, कहीँ गाड्ने कहीँ जलाउनु सिद्धिन्छ। पञ्चतत्त्वले बनेको पाँच तत्त्वमा गएर मिसिन्छ, यसको चर्चा गर्नै परेन। अर्को एउटा शरीर मान्नु जसलाई चेतना आत्मा हामीले जाने पनि नजाने आत्मा परमात्मा जो भनिराखेको छ, जो हामीभित्र छ कन्सियसको रूपमा चेतना जानेर बसिराखेको छ, त्यो शरीरबाट बाहिर निस्किन्छ, जहाँ हो आकाशमा मिसिन्छ, आकाशै हो, यही नै हो, यहीँ छ भित्र। जस्तो मानिलिनुहोस् तपाईँले आँगनमा एउटा गाग्रो राख्नु भएको थियो, गाग्रोभरि हावा त आफै आएर बस्छ, फेरि लट्ठीले गाग्रो फुटाइदिनु हावा त फेरि त्यहीँ बस्छ, त्यो कहीँ पनि जाँदैन। त आत्मा अथवा चेतना यहीँ नै रहन्छ, त्यो यहीँकै हो, यो कहीँबाट ल्याएको होइन, जन्मिएको नै होइन, मृत्यु नै होइन, यही चेतना, यो आकाश चेतनशील छ, हामीभित्रको आकाश पनि चेतनशील छ, हामी मर्नासाथ यहीँ मिसिन्छ, यसको कुरा गर्नै परेन आत्माको। यो न जन्म न मृत्यु न रात न दिन न समय, यसलाई केही पनि लेनदेनै छैन। एउटा जो जन्म मृत्युको मुक्ति मोक्षको हामीले जो चर्चा गऱ्यौँ, त्यहाँ अर्को एउटा शरीर छ। त्यो शरीरलाई हामी यदि जन्म मृत्युको चक्करमा पर्नेवालाको कुरा गरेँ, नपर्नेको कुरा त शरीरै हुँदैन। त्यसलाई भन्छ कामना शरीर। जस्तो केही कुराको कामना राख्नुभयो, पुरा भएन, इच्छामै बस्यो त्यो, अथवा त्यसलाई वासना शरीर भन्नुहोस्, वासना राख्यो केहीको, अथवा इच्छा शरीर भन्नुहोस्, होइन, जे नाम दिनुहुन्छ चाहना शरीर भन्नुहोस्। चाहना राखेको थियो, त्यो चाहना पुरा हुन सकेन भने त्यो चाहनालाई, त्यो कामनालाई, त्यो वासनालाई उसले त्यो ग्रन्थीको रूपमा एउटा शरीर बन्छ त्यो, जसलाई एस्ट्रल बडी, एस्ट्रल भनेको जसले यात्रा गर्छ, यहाँ वासना लिन्छ अनि हिसाब किताब बुझाउनु फेरि मानिलिनु शिवलोक हिसाब किताब बुझाउनु जान्छ। त्यसपछि ए तिमीले त फलानु केटी खोजेको छौ, फलानु धन सम्पत्ति खोजेको छौ, यस्तो घर बनाउनु खोजेको छौ, तिम्रो कामनै कामनाले तिमी ग्रसित रहेछौ, तिमी त एकदम ध्यान साधना इन्जोय गर्न गएको त पुरै चाहिँ वासना लोभै लालचमा फसेछौ, के गर्ने? अब त्यहाँ सोध्ने भयो, एकपटक जन्म पाऊँ हजुर, म यसपालि चाहिँ मिलाएर आउँछु, अस्ति नै गल्ती भएछ, यादै भएन, अब फेरि आउँछ। अब 6-7 वर्षको बच्चा हुँदासम्म त उसले थाहा पाउँदैन, मजै त्यसले झोलुङ्ग खेल्यो के गरेर रमायो। पछि फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड तेरो मेरो धन सम्पत्ति आमा बा अंश भण्डा गर्दा गर्दै त्यो जन्जालमा फसिहाल्छ संसारमा। अब पहिलाको रिलिज गर्नुको साटो अरू थपिदिन्छ, फेरि थप्छ, फेरि मृत्यु भयो, ए तिमीले त पहिलाको पनि खप्ट्याएर आएछौ, सरी गल्ती भयो। यो आउने जाने गरिरहन्छ निरन्तर, किनभने जबसम्म त क्लिन हुँदैन, तपाईँ घरमा कसैको भाँडा ल्यायो भने त पुर्याउनु त जानु पऱ्यो नि त। वासना जबसम्म छ, कामना जबसम्म छ, चाहना जबसम्म तपाईँको भित्र बसिरहन्छ, त्यो चाहना पुरा गर्न पटक पटक जाने आउने जाने आउने गरिरहनेको कारणले त्यो एस्ट्रल बडी चाहिँ यात्रा गर्छ। त्यो बडी यदि यो जीवनमै श्रीमती के हो जाने, श्रीमान के हो जाने, सेक्स के हो जाने, धन सम्पत्ति पनि मैले बुझेँ होइन, खानेकुरा नि मैले खाएँ, नखाने कुरा नि मैले खाएँ, योभन्दा अगाडि मबाट केही भुलचुक भएको भए साधनाको एउटा लेभलबाट त्यसलाई सफा रिलिज गरिदियो, क्लिन गरिदियो। अब म अचाह छु। मानिलिनुहोस् तपाईँको मेरो इन्टरभ्यू कुरा भइरहेको छ, अहिले भर्खर कारले आयो, कसैले लिन आयो, ल जाउँ भन्यो भने होइन बच्चालाई यसो भेट्नु पर्ने थियो, एउटा चेकमा सिक्ने अब परेन, म त रेडी नै छु, जाउँ। अब चाह छैन, अचाह भयो। तपाईँ एकपालि मासु खानुभयो, फेरि मासु खाइरहनु पर्ने, एकपालि बिहा गर्नुभयो, फेरि बिहा गरिरहनु पर्ने, एकपालि धन सम्पत्ति जान्नुभयो, फेरि जानिरहनु पर्ने, 5 स्टार होटलमा एकपालि पुग्नुभयो, फेरि अब सोल्टी जान्छु, अब रेडिसन जान्छु भनिरहनु पर्ने, एउटा थाई एयरलाइन चढ्नुभयो, अब कतार चढ्न बाँकी छ, अब चाहिँ सिङ्गापुर चढ्न बाँकी छ। यसरी कामनाहरू बढाउँदै लिएर जानुभयो भने तपाईँको जन्म मृत्युको चक्कर पर्यो। मैले बुझेँ, मलाई थाहा भयो, अब मलाई केही जरुरी छैन, अचाह। जब चाह छैन भने किन आउने? तपाईँलाई काठमाडौँ जान चाह भएन काठमाडौँ जानुहुन्छ, चाह छैन भने किन आउने? अचाह हुनुभयो, तृप्त हुनुभयो जन्म शरीरमै। त्यसैले ओशो भन्नुभयो म मृत्यु सिकाता हुँ। मृत्यु भने शरीर मर्ने होइन, भित्र तिम्रो कामना छ, वासना छ, अहङ्कार छ, त्यसलाई जानेर मारिदेऊ। त्यो बढी नै अब त्यो एस्ट्रल बढी नै भएन, कामना शरीरै अब तपाईँसँग छैन, अब तपाईँले जन्म मृत्युको चक्कर गर्न परेन, तपाईँ मुक्त हुनुभयो, तपाईँ मोक्ष हुनुभयो। यसको लागि यो संसारको क्षीणभङ्गुरता, यसको नश्वरता, यसको वैराग तपाईँलाई अनुभव हुनु पऱ्यो कि मैले जाने, मलाई थाहा भयो। जस्तो ओशोले बिहा गर्नु भएन, कसैले सोधे तपाईँले किन बिहा नगर्नु भयो? मैले बा आमा काका काकी मामा माइजू हजुरबा हजुरआमाको देखेर मलाई पुग्यो, सँगै ठ्याक्का ठुक्का गरेको छ, के गरेको छ, रमी त ए नगरे नि हुन्न छ। उहाँले के भन्नु, मलाई पुग्यो। समझदार मान्छेहरू अरूको देखेर जान्छन्, नसमझदार मूर्ख आफूलाई पर्दा चेत्दैन। अब बिहा गर्छ, आफ्नो श्रीमती बेठिक लाग्छ, फेरि अन्त लगाइरहन्छ, हुँदो रहन्छ भनेपछि छोडिदिए हुन्छ नि। यो प्रकारको कामनामाथि कामना, वासनामाथि वासना जरुरी छैन। ओशोले के भन्नु, म बिहा गर्दिनँ, मलाई पुग्यो, मैले देखेरै पुग्यो मलाई भनिदिनु भयो। अनि वंश छोड्नु पर्दैन चाहिँ तपाईँको वंश अथवा अंश जन्न के, म के वंशको लागि आएको हो, त्यो मेरो मस्तीको लागि आएको, म त पुरा जीवन मस्ती गर्छु, छोडेर जान्छु बास। म वंशको ठेकेदार, वंशको ठेकेदार त जो परमात्मा उसैले गरिहोस् न, कति जनसङ्ख्या चाहिन्छ चाहिँदैन होइन, उही जानुहोस्। ओशो यसरी जानुभयो। त्यसैले कामना वासनालाई अनेकौँ अतृप्तताको रूपमा हामीले बढाउँदै गयौँ। हाम्रो जन्म मृत्यु सदा संसारमा तपाईँ घेरिनुभयो, आफैले बन्धन बनायौँ। तपाईँले सुरुबाट जस्तो मलाई मान्नुहोस्, बच्चा केटकेटीमा सर्प मारियो, कुखुरा काटियो होला, परेवा काटियो होला, झुटो नि बोलियो, गाली गलौज गरियो, लडियो पनि होला, कतिपय नगर्न पर्ने कुरा पनि गरियो। जो अन्जानमा गरियो त्यो त क्षमाशील छँदैछ, नियतवश गरिएन। फेरि पनि अहिले ध्यान साधनामा छु, साधनाको गहिराइमा जान्छु। सायद सर्प हामीले नमार्नु पर्थ्यो नागलाई, सायद हामीले चाहिँ चराचुरुङ्गीलाई नमार्नु पर्थ्यो, गोलीले नहान्नु पर्थ्यो, मबाट कतै भुलचुक भयो कि भित्र गहिराइमा गएर त्यो मैलो त्यो डिलिट गरिदियो। अब आइन्दा मेरो केही पनि चाहना छैन। मैले त्यहाँ अहिले पनि त्यहाँ चर्चा गरेँ त कर्मचारीकोसँग पनि। अब यता धनगढीतिर नेपालगञ्जतिर आयो बेला एयरलाइन्सले कहिले कहिले त्यो कुहिरोमा गयो भने यसरी हल्लाउँछ कि त्यो ट्रक हल्ला जस्तो हल्लाउँछ। हेर्नुहोस्, मान्छे रुवाबासी अहिले मरेँ भने जस्तो गर्छन्, कोही त यता काखामा घोप्टिन आइपुग्छन्। हेर्नुहोस्, म हाँस्छु मुस्कुराउँछु। हेर्नुहोस्, प्लेनमै मर्नु पाइने भयो, thank you God होइन। मान्छे प्लेनमा बिहा गर्न जान्छन्, बच्चा पाउन जान्छन् होइन, अब प्लेनमा बसेर यसमा आपत्ति के छ?
तर त्यो सामान्य मान्छेलाई कसरी सम्झाउने यो कुराहरू?
अब
सरले त, तपाईँले त एउटा लामो साधना गर्नुभयो, झन्डै 2.5 दशक भयो साधनामा लाग्नुभएको।
एकदम
तपाईँले त त्यो के भन्छ नि ब्रह्मज्ञान, पौराणिक के अरे वेदको भाषामा ब्रह्मज्ञान आर्जन गरिसक्नुभयो।
एकदम
सामान्य जनता, सामान्य मान्छे, सामान्य गृहस्थले चाहिँ कसरी बुझ्छ त यो कुरो?
यस्तो सबै मान्छे बुद्ध हुन्छन्, सबै मान्छे मुक्त हुन्छन् त्यो पनि होइन। तपाईँ भगवान् कृष्णले जब जब म आउनुपर्छ तब तब म आउँछु। बुद्धको पालामा अलिकति जो प्यासी थिए, कृष्णको पालामा अलिकति जो प्यासी थिए, शिवको पालामा जो अलिकति प्यासी थिए, सन्त कबीर नानक गोरखको पालामा जो अलिकति प्यासी थिए, आज पनि म धनगढी किन आइरहेको छु हल्ला गरेर फेसबुकमा युट्युबमा हालेर म धनगढी आउँदैछु, कोही प्यासी छ भने आऊ है।
भनिराखेको छु। मुस्किलले 30-32 जना साधक साधिका यत्रो ठुलो धनगढीमा, मुस्किलले 40-50 जना सरकारी कर्मचारीहरू उपस्थित छन् त्यहाँ। ती प्यासी छन् कि ओहो, तपाईँले भने जस्तो यो संसारको क्षीणभङ्गुरता जानेर, जीवनको व्यर्थता जानेर बाँच्नुको मजै अर्को आउँछ। यो मोबाइलको व्यर्थता जानेर मोबाइल लिनुको क्या मजा हुन्छ, त्योसँगको एट्याचमेन्ट हराउला कि बिग्रे लागि कोरे लागि पिरै त्यसैको सिरानी हालेर सुत्नु र छ ठिकै छ, छैन ठिकै छ, कति फ्री जीवन बाँच्न सकिन्छ। यो कुरा जब साधु सन्तले प्यासीहरूलाई बुझाउन पटक पटक काम भइरहेको छ। बुद्धको पालामा दसौँ हजार शिष्यलाई उहाँले बुझाएर जानुभयो। आज करिब करिब 2 अर्ब वरिपरि मानिसहरू, भलै त्यो बुद्धले दिएको ज्ञान सबैले जानेको छ, बुद्धिस्ट छन्, ज्ञान जानेका छन्, यी तर्क होइन। जिसस क्राइस्टका होलान् 2, 2.5, 3 अर्ब मान्छेहरू कमसेकम बाइबल बेच्ने, जिससले के दिन आँट्नु भएको त कसैलाई थाहै छैन। त्यसैले ओशो मार्गमा पनि हजारौँ लाखौँ मानिसहरू छन्, फेरि ओशोले के दिन आँट्नु भएको थाहा त छैन। फेरि पनि असली त्यो प्यासी आज कोही छ कि भनेर फेसबुकबाट, वाट्सएपबाट, इन्स्टाग्रामबाट अनेक ठाउँमा म पोखरा आउँदैछु, कोही छ बाँकी आऊ भनेर कराउने, कोही प्यासी छ आउँछ, साधना गर्छ, नभए फेरि अरू एक दुई जन्म आउनु पर्यो, के गर्ने त हजुर, अब चाहिँ यो त बाध्यता हो।
त्यसो अलि अब समयले अलिक साथ दिन छोडी अब अलिकति हामी समय यो कार्यक्रमको अन्त्य अन्त्य आइसक्यौँ, त्यो छोटो छोटो केही कुराहरू। त्यसो भने यो जुन मोक्ष भन्नुभयो, यो चाहिँ एउटा यस्तो त्यो पूर्ण मोक्ष भनेको एउटा महाप्रलयको अवस्था, त्यसो भए प्राणीविहीन अवस्था हो, भौतिक प्राणीविहीन अवस्था।
होइन, म त्यस्तो नभनौँ, यो बाहिरी पदार्थसँग यसको कुनै सम्बन्ध छैन। थोपा मिले सागरमे, हामी अंश हौँ। विराट सागरमा तपाईँ एक गिलास पानी कर्णाली कोशी त्रिशुलीबाट निकालेर बाहिर ल्याइदिनु भयो, त के होस् भनेर सोध्यो, म एक गिलास पानी भन्छ, म अखण्ड हुँ, तपाईँले मनमोहन हुँ भनिरहनु भएको छ। हामी अंश अलग हुँ भन्ने प्रकारको अहङ्कार, कसैले नमस्कार गरेन, ए मलाई नमस्कार नगरिकन गयो, यो प्रकारको भित्र घाउ लाग्छ। हामी थोपा हुँ। थोपालाई जब सागरमा लिएर गएर त्यो एक गिलास पानीलाई लगेर सागरमा हालिदिनु भयो गण्डकी कोशीमा, तपाईँले सोध्नुभयो भने म एक गिलास पानी हो भने त म त गण्डकी कर्णाली, उति बेलै ऊ गण्डकी कर्णाली सागर भइ नै हाल्छ। त्यसैले हामी जो अंश छौँ, तपाईँले अनुसाधनाको अनुभवको आधारमा त्यो विराट सागरमा तपाईँ मिसिनुभयो, एक हुनुभयो। देख्दा त शरीरमा अलगै देखिन्छ, तर म सिंह अस्तित्वभन्दा अलग छैन, म एक हुँ। यो प्रकारको अनुभव तपाईँले गर्नासाथ यहाँ कुनै जीव, ढुङ्गा माटो, अन्य प्राणी र मानव जगतमा तपाईँ आत्माको लेभल चेतनाको लेभलमा फरक पाउनुहुन्न। त्यो प्रकारको अनुभव तपाईँले जब गर्नुभयो तपाईँ मोक्ष हुनुभयो। भौतिक पदार्थमा कुन ग्रह छ कि छैन, कुनै प्राणी छ कि छैन होइन कि जो छन् त्यो मै नै हुँ, मेरै विस्तार हो, उसकै अंश म हुँ। त्यसैले उसको र मेरो बिचमा कुनै फरक छैन। एक गिलास पानीले भन्न त पाउँछ नि, त के होस् भनेर सोध्यो भने म त गण्डकी हुँ भनिदियो भने त उसले गल्ती त गरे होइन नि, गण्डकीबाट आएको हो त्यो। म सागर हुँ भन्यो भने तेरीमा मोरो मूर्ख कसरी सागर भइस् भन्न नि सकौँला हामी, तर फेरि त्यो त सागर त हो, ल सागरमा हालिदिनु भयो त उस्तै हुन्छ त्यो त। त्यसो भए भएर म सागर हुँ मैले भने भने तपाईँले मान्नुपर्छ कि मलाई सागरीय अनुभव भयो भने त्यो चाहिँ मोक्षको, तृप्तको, आनन्दको अनुभव हुनसक्छ।
गुरुदेव, यो जब हामी योग ध्यान तपस्याको कुरा गर्छौँ त्यति बेला मन या दिमाग सबभन्दा बढी अवरोध बन्छ। यो मनलाई काबु राख्ने सबभन्दा सरल उपाय चाहिँ के हो त त्यसो भए?
मनलाई काबु राख्न हुँदैन। मनलाई काबु राख्ने, एकत्रित गर्ने भने ध्यानको भाषा होइन। यो त यो मान्छेले नबुझेर एकत्रित बेहोसी हो। समग्रता, एकाग्रताले मान्छेलाई बेहोसीमा निन्द्रामा लैजान्छ। समग्रता, यहाँ तपाईँ बोलिरहनु भएको छ, म बोलिराखेको छु, बाहिर काग कराइराखेको छ, घुँडा करकर खाइराखेको छ, मनमा विचार चलिराखेको छ, म यसरी हात यसरी समातेर बसिराखेको छु, समग्र कुराको जो जानकारी भइराखेको छ, पुरा जागरणको नाम हो ध्यान। जाग्ने, निदाउने बेहोसी ध्यान होइन, त्यो त बेहोसी त संसार। त्यसो भए कारणले जहाँसम्म मनको कुरा छ, मन एक दिनमा सामान्य मानिसको 24 घन्टा 50-60 हजार विचारहरूको तरङ्ग चल्छ मनमा। त्यसलाई हामीले दमन गरेर, नियन्त्रण गरेर काबु ल्याउनु। जस्तो बच्चा केटाकेटी कहिले कहिले घरमा रोयो, कोही पाहुना पाछा आएको बेला खानेकुरा मागेर भने तपाईँले चड्कन हाल्नु, झन् उफ्री उफ्री रुन्छ। हेर्नुहोस्, बललाई तपाईँ चाहिँ हिर्काइदिनु, बल झन् माथि माथि उफ्रिन्छ। होइन, बच्चालाई एउटा सानो केरा दिएर अब छततिर खेल्न, बेलुन सेलुन फुकेर दिनुहोस्, ऊ तुरुन्तै खेल्न जान्छ, तपाईँ कुराकानी गर्न पाउनुहुन्छ। मन लाटो छ, मनलाई बुझाइदिनुपर्छ। जस्तो लामो गहिरो श्वास लिनुभयो, मनलाई आउँदै जाँदै गरे श्वासमा हेर, भने गोठालो लगाइदिने, सास आयो गयो, उतै श्वास गर्न थाल्छ उसले। यही त विपश्यनाको आनापानसतिको अर्थ हो, गर्न थाल्छ। अनि मन जब चल्दैन, मनको काम के हो कि विगतप्रति गएर बस्दिने, त्यस्तो नगरे भए हुने कि भविष्यमा यस्तो हुने। मन त यही दुईवटा कि भविष्य हो, दुईवटा हो, वर्तमान होइन। जब आउँदै जाँदै गरेको श्वासमा तपाईँ हेर्न थाल्नुभयो, तपाईँ प्रेजेन्ट मोमेन्टमा सास आयो अहिले आयो, गयो अहिले गयो, प्रेजेन्ट मोमेन्ट समयको हिस्सा होइन, त्यहाँ मन जाँदै जाँदैन। त्यसो हुने बित्तिकै अनि मनमा विचार केही पनि चल्दैन। जब मनमा विचार छैन त तपाईँले त्यो जान्न पर्ने जो तत्त्व हो आनन्दको, त्यो तपाईँ जानिहाल्नुहुन्छ। त्यसो भएको कारणले मनलाई अवरोधको रूपमा नठानौँ, मनलाई बन्ध्याकरण गर्ने दमन गर्ने कुरा नगरौँ। मनलाई बिस्तारै फकाएर त सास प्रश्वास हेर, मैले काम गरेर त हेर्न थाल, मेरो घुँडा करकरी खाएको थाहा पा त भनेर त्यसलाई लगाइदिने त्यतातिर, ऊ त्यता गएको बेला भित्रको मजा लुट्ने हो वास्तवमा। अनि बिस्तारै बिस्तारै लामो समय भएपछि मनले थाहा पाउँछ, ए यसले मलाई त आउन दिएन, यसले मन मन पराउँदो रहन्छ भन्ने थाहा पाउँछ। र पछि चाहेर पनि तपाईँ ध्यान गर्न बस्नुहोस्, मन भन्ने आउँदै आउँदैन। अहिले त तपाईँ अरू बेलामा कामसाममा व्यस्त भइएको हुन्छ, मन आएको थाहा हुँदैन। जब ध्यान गर्न भनेर बसेपछि त्यो मनै मात्रै आउँछ उफ्रिएर, किनकि अर्को काम छैन। त्यो 50-60 हजार विचार आएपछि ओहो अरू बेलामा बरु मेरो मन आउँथेन, विचार आउँथेन, ध्यान गर्दा झन् बढी आउँछ। बढी आएको होइन, थाहा भएको। तपाईँ मनसम्म पुग्नु भएछ कमसेकम, यो अर्थ लगाउनुपर्छ। त्यहाँबाट बिस्तार बिस्तार मनलाई फकाउँदै फकाउँदै उसलाई नआउने बनाउनुपर्छ।
तर कतिपय गुरुहरूले भन्नुहुन्छ निराकार भाव अथवा कुनै पनि म के विचार नभएको अवस्था या बेहोसीको अवस्था, सरले अघि नै त्यो डिनाइ गरिसक्नुभयो, बेहोसी चाहिने ध्यान होइन भनेर। तर बेहोसीको अवस्था अथवा बाल्यकालको अवस्था या कुनै बच्चा एउटा बडा एक मनले खेलिरहेको अवस्था, सानो बच्चा अबोध बालक, त्यसलाई ध्यानको उच्च रूप भनेर अर्थ्याउनुहुन्छ त?
उनीहरूसँग विचार छैन, कुनै किताब लेख्दैनन्, कुनै चिज छैन। उनीहरूले अहिले भर्खर देख्यो कि खेल्ने कुरा किनिदियो भन्छन्, यसो एकछिन खोल्छन् छोडिदिइहाल्छन्। उनीहरूसँग कुनै एट्याचमेन्ट पनि छैन, कुनै विशिष्ट प्रकारको त्यो मन जो प्रेम गर्ने खालको त्यो मोहवाला मन पनि छैन। उनीहरू जहाँबाट आएका हुन्, उनीहरू बच्चाकालमा करिब करिब 7 वर्षसम्म त उनीहरूको कानमा त्यो मधुर सङ्गीत गुन्जिराखेको हुन्छ। उनीहरूले आँखा बन्द गरेको बेलामा भित्र प्रकाशको अनुभव पनि गर्छन्, किनकि उनीहरूलाई कुनै बोझै छैन, स्कुल जानु पनि छैन, केही माग्नु पनि छैन, ब्याङ्क खाता खोल्नु पनि छैन, कोहीसँग लभ गर्नु पनि छैन, मुद्दा लड्नु पनि छैन, घरमा पुलिस आउला भन्नु पनि छैन। उनीहरू बडो आनन्दमा भित्र हुन्छन्। उनीहरू एक प्रकारको ध्यानस्थ अवस्थामै हुन्छन्। करिब करिब 7 वर्ष, हरेक 7 वर्षमा हाम्रो मानिसको त्यो एउटा केमिकल टोटल्ली हर्मोनहरू चेन्ज हुन्छ। त्यसो भएको कारणले 7 वर्षभन्दा माथि आएपछि चाहिँ मेरो झोला, मेरो किताब, मेरो स्कुल, मेरो दाइ, मेरो आमा, यो मेरो भाग, यो तेरो भाग, मलाई धेरै तँलाई थोरै, जब हामी सुरुवात गर्छौँ त्यसपछि पुरानो चिजलाई त्यो ध्यानलाई उसले विस्मरण गर्दै जान्छ। अबोध छ त्यति बेला। अहिले पनि हामी के भन्छौँ, ध्यान साधनामा नाच्ने बेलामा मैले बिहान कर्मचारीहरूलाई भने बच्चा हुनुहोस्, 6-7 वर्षको बच्चा जस्तो हुनुहोस्, अनि त्यो बौला नाचे जस्तो, पागल नाचे जस्तो नाच्छु, म यहाँ सिडिओ छु, म मुख्य सचिव छु हुनुहुन्थ्यो उहाँहरू सबभन्दा अगाडि हुनुहुन्न तपाईँहरू, कति पढेकै छैन केटकेटी बच्चाको नाच्नुहोस् तपाईँहरू, उफ्रिनुहोस् बौला जस्तो, तब मजा आउँछ, अबोध हुनुको मजा आउँछ। म जान्नेवाला हुँ, म पिएचडीवाला हुँ, म सिडिओ साहब हुँ, म सचिव हुँ, म मन्त्री हुँ, त्यही पकड त्यही पर्दा बनिदिन्छ र तपाईँ भित्र जान सक्नुहुन्न। सरल भन्नुहोस्, बच्चाहरू सरल हुन्छन्, अबोध हुन्छन्, र जब सरल हुनुहुन्छ तपाईँ यति धेरै तनाव बोक्नु पर्दैन। जनावर कति सरल छ, घाँस भोलिलाई चाहिन्छ भनेर राख्दा पनि राख्दैन, यो श्रीमती भोलिलाई चाहिन्छ भनेर राख्दा पनि राख्दैन, दुई तिनवटा बोटल्दा पनि बोटल्दैन। अहिले इन्जोय गर्यो, राति कहाँ बस्ने कुन गोठमा उसलाई थाहा पनि छैन, जहाँ पनि बसिदिन्छ। कमसेकम पशु जति सरल अबोध हुन सक्यो भने आजको संसार 50% त आनन्दमा जान्छ स्वतः। तर हामी के गर्यौँ, हामीले यति पकड गऱ्यौँ कि सबै हामीलाई चाहिने त्यस्तो खालको बन्यो, जसको कारणले हामी कामनाले वासनाले ग्रसित भयौँ। बच्चा जस्तै अबोध हुन सक्यौँ भने ज्ञानी हुन सजिलो हुन्छ। त्यो माध्यम त्यही हो, पहिला शून्यमा जाने, अबोध हुने, नजानेको खाली छु, एको विशुद्ध बोधोम जस्तो एको विशुद्ध बोधोम यति निश्चय भइनन, म जान्नेवाला चेतना हुँ, यति कन्फर्म गर्नुहोस् पहिला। प्राज्वाल्य अज्ञान गहनम, योभन्दा अगाडि म जति जान्दछु भनेको छ, अग्निमा लड डढाइदेऊ, खरानी बनाइदेऊ, मट्टीतेल छर्किदेऊ, त्यसलाई आगो लगाइदेऊ। बित्ति शोक सुखी बाबा, जति बस्छ 24 क्यारेटको सुन बस्छ, सुख बस्छ, अरू जान्छ। हो त्यही हो तपाईँको, अरू चाहिँ होइन। म फलानु हुँ भन्ने जो मुकुन्डो छ त्यसलाई च्यातिदिने, बच्चासँग छँदै छैन त्यो। बच्चा जिमलको नाति हो कि जरेन साहबको छोरो, उसलाई के मतलब होइन। हो यस्तो प्रकारको भयो भने साधनामा जान सरल मार्ग सक्छ।
भनेपछि त जति मान्छेहरूले ज्ञान लिन्छन्, शिक्षा लिन्छन्, जानकारी लिन्छन्, विज्ञानका बारेमा जानकारी गर्छन्, त्यति नै बढी मान्छेहरू यो जुन अहिले भनिराख्नु भएको छ ध्यान मुक्तिबाट टाढा हुन्छ।
एकदम अवश्य पनि म आफै ख्याल गर्छु। तपाईँले 15-20 वर्ष अगाडि मलाई इन्टरभ्यू लिएको भए, त्यति बेला पनि लिएको थिएँ, इन्टरभ्यू लिएको भए म जान्दछु, ओशोको बारेमा सुन्नुहोस्, दुनियाँको बारेमा जान्दछु जस्तो लाग्थ्यो मलाई, म एउटा उत्तर दिन लालायित हुन्थेँ होला।
ल ल ल हजुर।
आज तपाईँले मलाई कुनै जिज्ञासा सोध्नुभयो भने म जान्दै जान्दिनँ, वास्तवमा मलाई के थाहा छ र यति सिङ्गो ब्रह्माण्डमा यस्तो प्रकारको आज भाव ओशोकै बारेमा तपाईँले सोध्नुभयो, म नतमस्तक हुन्छु। कहाँ गुरुको व्याख्या गर्न सक्ने मसँग कहाँ हैसियत छ, आकाशको व्याख्या म कसरी गर्ने, सागरको व्याख्या कसरी गर्ने, म अन्जान छु, अबोध छु, म अंश मात्रै, म आज बोध हुँदैछ। जति धेरै हामी पिएचडी गरेका छौँ, डाक्टर गरेका छौँ, वैज्ञानिक गरेका छौँ, म जानेको छु यत्रो संसार, यो प्रकारको जो भित्र जानेको छु भन्नेवाला पर्दा अहङ्कार बसेको छ, त्यो कारण सत्यबाट धेरै टाढा, धेरै टाढा। पढेर पनि नपढे जस्तो, जानेर पनि नजाने जस्तो। जस्तो सन्त कवीरले भन्नुहुन्छ नि, जो ओ एक जाँड्या सब जाँड जाँड, जसले त्यो एउटा कुरो जान्यो सबै जान्यो, जो ओ एक अन्जाड सब जाँड अन्जाड, जसले त्यो एउटा रहस्यभित्रको जानेन सबै जानेर पनि केही पनि जानेन। के गर्नुहुन्छ, हवाईजहाज हेलिकप्टर बनाएर भित्र कृष्णको बाँसुरी बजिरहेको छ त्यही थाहा छैन, बाहिरको सूर्यको चाहिँ थेसिस लेखेर के गर्नु, भित्र बत्ती भइरहेको छ त्यही थाहा छैन, होइन? जो ऋषिहरूले सामवेद बनाए, यजुर्वेद बनाए, सारा वेदहरू बनाए, उपनिषद बनाए, भित्र हृदयबाट जो बनाए, कमसेकम घन्टाभित्रबाट बन्यो, बाँसुरीभित्रबाट बन्यो, सनाईभित्रबाट बन्यो, यति धेरै बत्तीहरूभित्रबाट बन्न सम्भव हो। यो कुरा यहाँका चाहिँ ग्रन्थहरू लिएर गएर संसारभरि यति धेरै विकास भइसक्यो कि ऋषिमुनिहरूले त्यो गहिराइबाट लिएर आए त्यसलाई, हामीले त्यसलाई अहिले पनि ख्याल गरेनौँ।
गुरु अब अन्त्यमा कार्यक्रम त्यो समयले त अघि नै हामीलाई नेटो काटिसके हो, तर पनि म विशेष समय लिइरहेको छु। यो भगवानको एउटा अघि कुरा गर्नुभयो, म आफू एकदम अलमल्लमा छु, उमेरको यो आइसक्दा पनि अब सरल भाषामा भगवानको अर्थ लाउँदाखेरि कहीँ पनि छैनौँ तर सबैतिर छौँ। सामुन्ने आयो भने जसले साकार रूपको कुरा गर्छन् पुराणमा शास्त्रमा, अगाडि आयो भने कृष्ण बनेर गोठालो बनेर प्रेमी बनेर आउँछौँ, तर जब कहीँ पनि हुन्न त्यति बेला चाहिँ भगवान भएर आउँछौँ। भगवान चाहिँ के हुन्?
एकदम शरीरमा जब आउँछन् भगवानहरू, परमात्माहरू, देवी देवताहरू गुरुको रूपमा आउनुपर्छ, किनकि बाध्यता छ कि मान्छे जस्तो भएर आएर मान्छे जस्तो भाषा नबोलिकन उसलाई सम्झाउनै सकिँदैन, यो परमात्माको नियम छ। जब शरीर छोडेर ऊ जान्छ, ऊ फेरि त्यही महाचेतना, त्यही आकाशमा ऊ विलिन हुन्छ। त्यसलाई तपाईँ भगवान भन्नुहोस्, ब्रह्म भन्नुहोस्, अथवा चाहिँ गोविन्द भन्नुहोस्, विष्णु भन्नुहोस्, जे नाम दिनुहोस् त्यसलाई अदृश्य रूपमा फेरि त्यही गुरु नै त्यहाँ गएर मिसिएको हुन्छ। गुरु साक्षात् भगवान, त्यसैले त गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। भगवान त तपाईँको अगाडि बोलिराखेको छ। ओशोले त भगवान रजनीश भनिदिनु भयो, जसले भगवत्ताको अनुभव गर्यो त्यही त हो। जस्तो हामीले ईश्वर भन्थ्यौँ, यी भनेको अनन्त अनन्तकालदेखि गुन्जिरहेको स्वर, आवाज गुन्जिरहेको छ, त्यही त ईश्वर हो। हामीले त ठिकै भनेर छौँ। बाइबलमा जिसस क्राइस्टले एउटा स्वर गुन्जिरहेछ, त्यही हो जान। त्यसैले पृथ्वी तारा चन्द्र सूर्य बनायो। भोलि सारा तारा चन्द्र सूर्य पृथ्वी ब्ल्याक होलमा जान्छ, वैज्ञानिकहरूले भनिरहेका छन्, सन्तहरूले भनिरहेका छन्, फेरि त्यो आवाज गुन्जिरहेको छ, त्यही आवाजले अर्को निर्माण गर्छ फेरि। त्यसैले जो स्वर सर्वत्र परमात्मा गुन्जिरहेको छ, तपाईँ शरीरमा आउँदा गुरुहरू त्यो जान्दछन्, अनुभव गर्छन्, मजा लिन्छन्, शरीरमा छोडेपछि फेरि त्यहीँ गएर मिसिन्छन्, त्यही त भगवान हो, अलग कहाँ छ। त्यसैले मूर्तिको रूपमा हामीले कृष्ण जस्तो, काली जस्तो, बुद्ध जस्तो, शिव जस्तो त्यसलाई भगवान नसोचौँ। जो चेतनाको लेभलको तल छ भगवान भनेको त्यही चिज हो, जो सङ्गीतको रूपमा छ, प्रकाशको रूपमा छ, अमृतको रूपमा छ, चैतन्यको रूपमा छ, अनेकौँ अनेकौँ रूपमा चाहिँ उनीहरू प्रकट छन्, हामी जान्न सक्छौँ। एउटा स्वरको रूपमा मात्रै होइन, त्यो अमृतको रूपमा जान्न सक्नुहुन्छ, चैतन्यको रूपमा जान्न सक्नुहुन्छ, प्रेमको रूपमा जान्न सक्नुहुन्छ, आनन्दको रूपमा जान्न सक्नुहुन्छ, अद्वैत कैवल्यको रूपमा, निर्वाणको रूपमा तपाईँ परमात्मालाई जान्न सक्नुहुन्छ। यसका अनेकौँ आयामहरू अलग अलग हिसाबले तपाईँ उसलाई जान्न सक्नुहुन्छ।
तर आजको दुनियाँमा त चमत्कारलाई नै भगवानको सत्ताका रूपमा बुझिन्छ त।
चमत्कार त तपाईँ मलाई आश्चर्य लाग्छ, राति एक दिन आएर परमात्माले आज एक रात सास तपाईँ नै फेरिदिनुहोस् भन्यो भने कोही मान्छे बाँच्छ? तपाईँ बाँच्नुहुन्छ?
निदाएको बेलामा सास कसरी फेराइदिएको होला, अक्सिजन जति भित्र लिएर गएर कार्बन डाइअक्साइड कसरी फाले होला, हामीले मुखमा हालेको पानी खानेकुरालाई दिसा पिसाब क्याल्सियम फस्फरस पसिना भिटामिन रौँ नङ कसरी बनाएको होला। रातभरि हामी सुत्छौँ, उसको मिसिन कन्टिन्यू चलिरहेको छ, दिशालाई दिशातिर, पिसाबलाई पिसाबतिर, पसिनालाई पसिनातिर। योभन्दा चमत्कार पनि अन्त कहीँ हेर्न जानु पर्ला र? आफ्नै जीवनलाई हेर्नुहोस् त, एउटा रुखमा जानुहोस्, हामीले फालेको कार्बन डाइअक्साइड स्वाट्टै लैदिन्छ, उसले अक्सिजन दिन्छ र हामी बाँचिरहेका छौँ। रुखलाई गएर एकपटक तपाईँले अँगालो हालेर I love you भनेर आँखाबाट आँसु झार्नुहोस् त, तब तपाईँ हुनुहुन्छ। तर के गर्छ, तपाईँलाई समातेर लिएर गएर मेन्टल हस्पिटल भर्ना गर्छन्। सत्य त त्यो हो नि। एक गिलास पानी तपाईँले अगाडि राख्नुभयो, I love you, तिम्रो कारणले आज सारा प्राणी जगत बाँचेको छ, यदि पानी नभए हामी मर्थ्यौँ भनेर किस खानुहोस्, मुई गर्नुहोस्, चुप्पा खानु, चुप्पा खान लागेको त पानी छ नि। खोइ हामीले बुझेको, हामी सत्यको नजिक छैनौँ, हामी धेरै टाढा गएका छौँ।
तर गर्ने के, संसारभरि मुठीबाट यसो हात निकालेर केही विभूति निस्क्यो भने अनि चमत्कार भन्छन्, अनि जय जयकार गर्ने करोडौँ हातहरू माथि उठ्छन्।
यो सबै नाटक मात्र, त्यो त लाग्दैन होला, त्यो होइन। सासे सासे सुमेरे गोविन्द, सासबाट परमात्मा भित्र गइरहेका छ, सासबाट परमात्मा बाहिर आइरहेका छ। कुनै बेला बाहिर आएपछि ऊ भित्र जाँदैन, घरको मान्छे रुन कराउन थाल्छन्, लहर जलाइदिन्छन्। यहीँ यत्तिकै खुला नाङ्गो आँखाले परमात्मा सिवाय केही देखिया छैन। म आफै देखिराखेको छु, तपाईँ पत्याउनु नपत्याउनु तपाईँ कुरा हो। यो हाम्रो आँखा छालाले बनाएको छ, बाहिरको पदार्थ मात्रै हेर्ने। यदि भित्रको आँखा खुल्यो, शिवनेत्र खुल्यो, चक्षु खुल्यो, बाहिरभित्र सर्वत्र परमात्मा छ। कहीँ विभूति सिभूति कुनै घडीसडी निकाले यो प्रकारको पागलपनको पछि नलाग्नु, सन्तहरू यो कुरै गर्दैन।
ठिक। र अन्त्यमा अब धनगढीमा आउनु भएको छ ओशो ध्यान शिविरमा, केही साधकहरूलाई उहाँहरूलाई तृप्त गराउन अहिलेको यो 21औं शताब्दीमा तपाईँको मुखबाट ओशोको सन्देश दिनु पर्यो भने संसारलाई के दिनुहुन्छ?
एउटै कुरा मैले जहिले पनि भनिराखेको छु, बाहिर केही नत्याग्नुहोस्। अफिस छ, अफिसमा काम गर्नुहोस्, मिडियामा हुनुहुन्छ मिडिया काम गर्नुहोस्, बच्चा केटकेटी परिवारसँग खुब प्रेम गरेर घुलमिल गर्नुहोस्, बाहिर पनि संसारलाई समृद्ध बनाउनुहोस्। वर्षको 1-2 हप्ता अफिसबाट छुट्टी निकालेर, घरबाट छुट्टी निकालेर गुरुहरू असली गुरुको आश्रममा आउनुहोस्, ध्यानको विधि सिकेर फेरि घर आउनुहोस्। कर्म पनि गर्दै जानुहोस्, कर्मप्रति होसपूर्ण भएर चाहिँ जिउँदै जानुहोस्। तपाईँ भित्र बल्नुहुन्छ, इन्लाइटेन हुनुहुन्छ, बुद्ध हुनुहुन्छ, होसपूर्ण हुनुहुन्छ। होसपूर्ण हुनु त हो, बुद्ध हुनु भनेको अरू त केही पनि होइन। भित्र बल्ने भनेको भित्र ज्ञान छ, थाहा पाउने त हो। थाहा पाउने बित्तिकै भित्र बुद्ध बन्नुहोस्, भित्र बुद्ध बन्नुहोस्, बाहिर समृद्ध बन्नुहोस्, गाडी चढेर हिँड्नुहोस्, पाइन्ट साइन्ट लाउनुहोस्, हवाईजहाज चढ्नुहोस्, मजा लिनुहोस्। बाहिरको पनि, बाहिर पनि मजा लिन लागेको छ, रुख बिरुवा सहाराले हामीलाई बचाइराखेको छ, त्यसको पनि मजा लिनुहोस्। फेरि अलिकति 1 मिनट 2 मिनट 5 मिनट समय निक्ल्यो कि आँखा बन्द गर्नुहोस्, भित्र फेरि परमात्मासँग डुबुल्की मार्नुहोस्, I love you भन्नुहोस्। योभन्दा बाहेक मानिसलाई ओशोले दिएको चमत्कार अरू के भन्न सक्छु? कोही पनि घर परिवार इष्टमित्र जागिर छ, म बच्चा पाउने छु, मेरो बच्चा सानो छ, यो बहाना मात्रै, यो बहानामा नअल्झिनुहोस्। भोलि कुनै पनि दिन शरीर छोड्ने हुन्छ, मूर्छा हुन्छ, कुनै पनि दिन हामी बिदा हुनुपर्छ, हामीलाई पश्चाताप अगाडि आँसु आउँछ। आज अहिले नै गर्नुहोस्, त्याग्नु पर्दैन, सबै भोग्नुहोस्। हामी त बरु महाभोगी हौँ, भित्र पनि भोगेका छौँ, आँखा चिमुली भित्रको परमात्मा पनि लुटेकै छौँ, बाहिर तपाईँ जत्तिकै लुटेका छौँ हामीले। यो मजा लिनुहोस्।
हस्, धेरै धन्यवाद। सरको आचार्यजीको एउटा वाक्य मैले उदाहरण लिएँ, भित्र बुद्ध बन्नुहोस् बाहिर समृद्ध बन्नुहोस्। आजलाई यो कार्यक्रम यति नै रोक्छु। यो कुराकानी हामी कहाँ समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
न्युज नेपाल टेलिभिजन जो धनगढीमा बडो प्रसिद्ध है, खास गरी पोखरा काठमाडौँबाट नि यो प्रसारण हुने रहेछ, मैले थाहा पाएँ आज। पहिलोचोटि हाम्रो मनमोहन प्रभुसँग इन्टरभ्यू लिने अवसर मिल्यो। असाध्यै सुन्दर सभ्य हिसाबले अन्तर्वार्ता अगाडि बढ्यो। यहाँहरूको न्युज सुन्दर होस्, मेरो आशीर्वाद पनि। धन्यवाद, प्रणाम।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले धनगढीमा ओशो ध्यान शिविरमा सहभागी बन्नको लागि यहाँका अतृप्त मनहरूलाई, अतृप्त आत्माहरूलाई तृप्त बनाउनलाई आउनुभएका ओशोधारा सङ्घका संरक्षक आचार्य श्री ओशो अखण्डजीसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।